सायद गगन थापाले जवाफ दिनुपर्छ होला पार्टीमा। मिडियामा चाहिँ उनले चाहिँ ट्रायल चाहिँ गरिरहेछन्, मिडिया ट्रायल गरिरहेछन्।
अहिले पनि मिडिया ट्रायल भइरहेको।
म राजीनामाको विषयमा के के विषयमा, अनि के यो चिरीबाबु देख्नुभयो नि ललितपुरको चाहिँ निर्वाचित चिरीबाबुहरूले होइन तपाईँ नै सभापति चाहिन्छ भनेर लेखेर बुझाएको भन्ने डकुमेन्ट आयो नि सोसियल मिडियामा।
अह अह
यो चिज हेर्नु भने ट्रायल छ हेर्नुहोस्, किनकि मैले हजुरलाई पहिला पनि भनेको थिएँ निर्वाचनभन्दा पहिल्यै केपी ओलीलाई चाहिँ हराएर ल्याउँछन्, समाप्तै पार्छन्।
अह
अति अब ग्रेटर नेपाल साधारण कुरामा कन्ट्राडिक्सन भयो भने मात्रै अब त बालेन त जितिहाल्छ। हेर्नुहोस्, अमरेशले पनि धोबी धुलाई हान्ने भयो गगनलाई, कारण गगन पनि सिध्याइदिने, काङ्ग्रेस पनि सिध्याइदिने। वास्तवमा काङ्ग्रेस पतन भयो इतिहासमा। इन्डो वेस्ट, मैले अस्ति पनि भने हजुरलाई, इन्डो वेस्ट इन्डियनहरूले जन्माएको, हुर्काएको, परिचालन गरेको, पश्चिमासँग जोडिएको शक्ति काङ्ग्रेस। जस्तो बिपीकै कुरा गरौँ, उनी इन्डियामा बसेको, सिआइएको पैसा लिएर इन्डियनसँगै काम गरेको। अब रणनीतिक रूपमा सोभियत रसियाको पतनपछि भारतीयहरू त रणनीतिक रूपमा त अब इन्दिरा गान्धी डक्ट्राइन भन्छ, त्यो उनीहरू त सोभियत रसियामै गएपछि जसरी सोभियत रसिया पतन भयो, कन्ट्राडिक्सन भयो, विभिन्न भयो, फेरि पनि सोभियत रसियामै गएर उनीहरू रणनैतिक दीर्घकालीन रणनैतिक साझेदारी गरिन्। त्यो रणनैतिक दीर्घकालीन साझेदारीले आजसम्म भारत चलिरहेछ सोभियत रसियाकालीनकै। भनेपछि त्यो समयदेखि आजसम्मको समयमा हेर्दाखेरि बिपीको लगानी पनि उनले चाहिँ थप्पड हालेर पठाएको भनेको इन्दिरा गान्धीले बिपीलाई भारतबाट उनीहरूको झैझगडा भएपछि आएको नेपालमा राजासँग घाँटी जोडिया छ भनेर उनले अन्तिमसम्म राष्ट्रियताको सवालमा चाहिँ राजा चाहिने रहेछ भन्ने कुरा आयो। अब त्यो काङ्ग्रेस जो राजासँग मेरो घाँटी जोडिया छ भन्थ्यो, संवैधानिक राज संस्था उसको प्रजातान्त्रिक उदारवादी प्रजातान्त्रिक उदारवादी प्रजातान्त्रिक तानाशाहको धार, डेमोक्रेट भन्छ नि, लोकतन्त्र के भन्छ, त्यसको प्रतिनिधित्व गर्नुपर्ने मान्छेले माओवादी त्यो गुडगाउँ नोएडा कसैले पालेको, ऊभन्दा प्रचुर, ऊभन्दा शक्ति प्रयोग गरेर हाई हतियार दिएर, हुन त काङ्ग्रेसले पनि सुवर्ण शमशेरले हतियार बोकेकै हो पहिला हेर्नुहोस् होइन, तर माओवादीहरूले त दसौँ वर्ष इन्डियामा बसेर मान्छे मारे नि त, नेपालको हाम्रा दाइ भाइ मारे। योसँगको विचार नीति मिलाउनु गलत थियो भने हामीले काङ्ग्रेस पार्टी त्यहाँ मिल्यो नि। अब उनीहरू अहिले त भन्छन् कम्युनिस्टसँग मिलेर हामी सिद्धिएको पनि भन्छन् कोही कोही काङ्ग्रेस, त्यस्तो होइन। कम्युनिस्टसँग वाम एकतै गरेर 46 सालको चाहिँ तपाईँको आन्दोलन गरेका, वाम एकता गरेर मनमोहनसँग मिलेर पनि तपाईँको यिनीहरू सहकार्य गरेर काम गरेका, यिनीहरू कम्युनिस्टसँग मिलेको भरमा होइन कि कम्युनिस्ट त यहाँ कोही थिएन छैन, ट्रेडमार्क मात्रै हो, हामीले भने ब्यानर मात्रै हो। तर वास्तवमा समग्रमा कम्युनिस्टहरू त यी के नै थिए र के नै छन् र काङ्ग्रेस चाहिँ अहिले विघटनै भयो। अब यसलाई महाधिवेशन, नियमित महाधिवेशन गरेर, नियमित महाधिवेशनलाई पनि गरेर उहाँहरूले त्यो पार्टी अगाडि बढाउनु भयो भने केही मान्छे छन् त्यहाँ पश्चिमतिरको पूर्णबहादुर खड्काहरू काङ्ग्रेस पार्टी चलाउने मान्छेहरू छन् त्यहाँ चाहिँ। तर अब यो गगनकै, अब गगनले जवाब दिनु पर्दैन, उसले त 50 सिट ल्याउँछ, उसलाई पनि 50 सिट बनाएको छ सिआइएले, 50-55 सिट, ठुलो पार्टी होइन।
जस्तो तपाईँ त राजाको पनि निकै नै नजिकको मान्छे, निकटको मान्छे होइन, साथसाथै समसामयिक राजनीतिलाई पनि बुझेको मान्छे। अहिलेको परिस्थितिमा हेर्दाखेरि को को चाहिँ राजाको पक्षमा उभिएको छन् त, के लाग्छ तपाईँलाई?
अब देख्नुभयो नि हजुरले, जस्तो श्री 5 महाराज धीराज सरकारले यो निर्वाचनले निष्कर्ष दिँदैन भनेपछि यो निर्वाचन सार्नुहोस्, स्थगन गर्नुहोस् भनेको र खुलेरै उहाँले भनिसकेपछि वक्तव्य नै जारी गरेपछि राज संस्था चाहिन्छ भन्ने पक्षधर एक भएर सडक कब्जा गर्नु पर्थ्यो। त्यसको नेतृत्व यदि राजावादी थियो छ भने राप्रपाले गर्नु पर्थ्यो, तर राप्रपाले त गरेन नि त। राप्रपाले के गर्यो भन्नुहुन्छ भने पहल कदमै पनि लिएन र उहाँहरू निर्वाचनमा होमिनु भयो। उहाँलाई पनि दिन्छु भने आज 20-25 सिट त होइन सिआइएले। अब त्यो एउटै म्याटरमा आइडियुसँग जोडिनु भयो। सबभन्दा दुर्भाग्य उहाँहरू आइडियुसँग जोडिनु भयो, अन्तर्राष्ट्रिय डेमोक्रेटिक युनियनसँग, त्योसँग जोडिएर जुइस, त्यसमा जुइस डोनाल्ड ट्रम्पदेखि लिएर सबै छन् त्यहाँ। तानाशाहहरू, क्रूर यहुदी, जुन जेफ्री एपिस्टिन फाइल भन्छौँ नि हामी, त्यो जेफ्री एपिस्टिनसँग जोडिएकाहरू त्यहाँ छन्। आज त मोदीको नि कुरा आइरहेछ, यहाँका जनरल पनि होलान्, सैनिक जनरलहरू, जुन प्रभुराम शर्माहरूले हिजो चाहिँ किनलक हारेको सिन्धुलीगढीमा उसको नाममा पैदल मार्ग बनाए, किनलक पैदल मार्ग सिन्धुलीगढीमा। मुद्दा त यहाँ छ। नागरिकता कृत्य हो भनेर डिली दाईले मुद्दा हाल्नुभयो, 2-4 महिनाभित्र बस्नुभयो, तर डिली दाईले प्रमाणित गर्नुभयो, आज त ती सेनापतिहरू नेपालै नबस्ने भए। यो हजुरले कसरी बुझ्नुपर्छ भने जेफ्री एपिस्टाइनको क्रूर नरसंहारकारी त्यो आफै रेप गरेर 6 महिनाको बच्चा भएपछि महिला जीवित हुँदै भुँडी चिरेर पेट चिरेर अनि त्यहीँ वाइन, तातो वाइन खनाएर त्यो मासुसहित वाइन खानेहरू हेर्नुहोस् त, त्यस्तो क्रूर अपराधी यहुदीहरूसँग एसियाका मान्छेहरू जोडिएका छन् भनेपछि नेपाल के बाँकी होला? त्यो भएपछि हाम्रा मान्छे कहाँ कहाँ जोडिएका छन्, कसरी प्रयोग उपयोग दुरुपयोग भएका छन् भन्ने कुरा समयले देखाउने कुरा हो। कैयौँ देखाइसक्यो, खुल्ला देखायो नि त। जस्तो सेनापति प्रभुराम शर्माले हामीसँग हारेको, हामीले 1800 मारेको, हामीले भगाएको मान्छेको नाममा सिन्धुलीगढीमा पैदल मार्ग खोल्यो।
यो दुर्भाग्यपूर्ण हो नि, यो त समीक्षा हुन्छ इतिहासमा कसले के गर्यो भनेपछि। अहिले राज संस्थाको पक्षमा राप्रपाको जुन थियो उहाँहरूको सर्लकै बाहिर आइदिएर राजावादी, खाजावादी, अभियन्ता, मागियन्ता, ठगियन्ता, भागियन्ता, कथित राजा मार्ने, तत्कालीन समयमा राजा मार्ने र विङ्स चलाउने राजावादी, पठाउवादी भइहाल्छ, र्याली चलाउनु त पठाउ 2-4 हजार बोलाइदिने हुन्छ नि। यसलाई चाहिँ नेतृत्व गर्नुपर्छ राप्रपाले, त्यो चुक्यो, उहाँहरू चुक्नुभयो, सक्नु भएन। अब अहिले त उहाँहरू राजाको वक्तव्यले हामी हार्यौँ अथवा राजावादीले सहयोग गरेन हामी हार्यौँ, राप्रपा राप्रपा भन्नेले गएर घन्टीमा बटाले, अब बहस चलिरहेछ उहाँहरूको। अब त्यस्तो बहस चलिरहेछ भने उहाँहरूले त्यो सक्नुहुन्थ्यो, सक्नु भएन, त्यो नेतृत्व लिन सक्नुहुन्थ्यो। जस्तो दुर्गादाईभित्र जानुभएको थियो, दुर्गादाई त कब्जा गर्यो नि त, दुर्गादाईलाई कब्जा गरेर त्यसको अभियान राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, परम्परा, इतिहास पनि कब्जा गरेर घन्टीमा बटाल आयो। काङ्ग्रेस, एमाले, माओवादी, कथित राजावादी सबै मिलेर घन्टीमा बटाले। आज त कमल थापा कुन स्थितिमा आयो भन्नुहुन्छ भने बालेन्द्र शाहले राजा ल्याइदिन्छ भने बालेन्द्र शाहले हिन्दू गणतन्त्रभित्रकै फ्रेमवर्कमा राजालाई झ्याप्पै राष्ट्रपतिको ठाउँमा राखेर हिन्दू स्वीकार्छ भने आरएसएस, भारतीय स्वयंसेवक सङ्गठन र अन्तर्राष्ट्रिय त्यो जुइस्टहरू जोडिएको यति आइडियोकै संरचना अन्तर्गत भनेको डोनाल्ड ट्रम्पकै पार्टीको संरचना अन्तर्गत बेबी किङ अथवा भारतीय महासङ्घको सांस्कृतिक राजा सेरोमोनियल किङ मै बालेन्द्र शाहले गर्छ भने म 2/3 पुर्याइदिन्छु रे, कत्रो न छ जस्तो। एक ज्ञानेन्द्र शाही जितेर आएको छैन भने पार्टी छैन, उनको आफ्नो 100% 95% व्यक्तिगत एप्रोचले जितेर आउनु भएको छ। आफ्नै व्यक्तिगत क्षमता हैसियत बनाएर जनताको घर दैलोमा गएर जनताको सेवा गरेर मुद्दा उठाएर केही सडकमा पैसा लगेर पुल पुलेसामा पैसा लगेर उनी फेरि स्थापित भएर आएका छन्। राप्रपाको हलो भनेर भोट दिया त होइन होला, एक सिट छ त्यसले जगाइरहेछ, ऊ 2/3 पुर्याउँछु भनेर हिँडिरहेछ। कमल थापा मार्काका र केही सञ्चार मिडियाहरू देख्नु भइरहेछ, अहिले आइरहेछ बजारमा।
तिनवटा समानुपातिकबाट आएर 4 सिट भयो नि त रामचन्द्रजी।
अनि ठिक छ, 4 सिट 5 सिटै होस् कि म 2/3 पुर्याउँछु भन्दा लज्जास्पद भयो नि त। एक सिट व्यक्तिगत
अब राप्रपा र रासोपा मिल्ने अरे के रामचन्द्रजी?
यो एउटै शक्ति केन्द्रले, मैले हजुरलाई पहिला पनि दर्जनौँ पटक भन्दै आएको कुरा के हो भने यो एउटै शक्ति केन्द्रले चलाएको विङ्सहरू हो, यिनीहरू गणतन्त्रवादी नै हो। कमल थापा त गणतन्त्रको पक्षधर हो, संसारमा उत्कृष्ट भन्दै परराष्ट्र मन्त्री, उपप्रधान तथा परराष्ट्र मन्त्री भएर उनी डुले संसार गणतन्त्रकै फ्रेमवर्कमा। रायन दाई पनि गएर उपप्रधान तथा यो हाम्रो चाहिँ इलेक्ट्रिक मन्त्री भइसक्नुभयो, विद्युत मन्त्री भइसक्नुभयो 19 दिन भए पनि होइन। त्यो हुनाले उहाँहरू गणतन्त्रकै फ्रेमवर्कभित्रको हो, खालि आफ्नो चाहिँ यो अभियान चलाएर केही सिट राजाको नाममा ल्याएर खालि दुनो सोझ्याउने मात्रै काम भयो। त्यसलाई राजाले दिनुभएको थियो नि त विचार, यो चुनावले हुँदैन, केही लाग्दैन। अझ यतिसम्म भन्नुहुन्छ कि अब दलीय प्रजातान्त्रिक दलीय प्रणालीमा हामी निर्वाचन आयोग जानुपर्छ, जबकि महाराज सरकारले नै यो निर्वाचनले परिणाम दिँदैन, झन् हामीलाई गोलचक्करमा फसाउँछ, झन् हाम्रो चाहिँ सङ्कट खडा गर्छ, स्थायी रूपमा हामी मिल्ने वातावरण बन्दैन भन्नुभएको थियो नि त। त अहिले उहाँहरूको जसरी जितेर आउनु भएको छ, जो जस्ता आउनु भएको छ, पहिलो कुरा त उहाँहरूले हामी यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सकिहाल्यौँ हामीले। किन सक्यौँ भन्दा उहाँको पार्टी, उहाँले राजाको विचार मान्नु भएन, दुर्गादाईभित्र हुनुहुन्थ्यो समर्थन पनि गर्नु भएन, अनि सबै राजावादीहरूलाई एक बनाएर प्रतिनिधित्व गर्ने पनि गर्नु भएन, त्यो तीन कुनीमै देखियो। हामी फेरि किन भनौँ, अब पार्टी बचाउनुहुन्छ भने जस्तो ज्ञानेन्द्र शाहीसँग नि अब हामीसँग सङ्कट छ, फेरि उहाँ राजा ल्याउने मतको सङ्ग्रह पनि भन्नुहुन्छ कहिलेकाहीँ, जन्मसङ्ग्रह।
जनमत सङ्ग्रह।
त्यो राजा नेपालको राजा कुनै पनि जन्मसङ्ग्रहले हटाएको होइन। र पहिलो संविधान सभा विघटन भयो, पहिलो संविधान सभा विघटन भएपछि नै नेपाली सेनाले धोका नदिकन राष्ट्र संस्था कायम भयो, गराउनु पर्थ्यो, नेपाली सेनाले धोका दियो। तत्कालीन प्रधान सेनापति प्यारीचन्द थापा लगायत प्रज्वल शमशेर जङ्गबहादुर राणाकै लिगेसी बोकेको यो चाहिँ यो अहिले जन्डिस भएर बसेको चाहिँ यो रुखमा फलेको रुखमाङ्गत कटुवालले गद्दारी गरेर पुस्तकै लेखेको छ हेर्नु उसले। अहिले मैले गणतन्त्र ल्याएँ, ओनरसिप म हो, मलाई त केही मान्छेहरू गिरिजाले त्यहाँ केही गर भनेको थियो, मैले त त्यहाँ बानेश्वरमा पठाएँ, अहिले जल्यो संसद भवन। राजदरबारको सुरक्षामा समेत र राजाको केही फर्मेसन आउँछ, केही शक्ति सन्तुलन गरेर जानुपर्ने भयो, राजाकोमा केही सेक्युरिटी र राजावादी पनि केही सडकमा आउनु पर्यो। केही राजावादीहरू भनेको कमल थापा त्यही त हो राजावादी त्यो बेला। एउटा चाहिँ तपाईँको कोही राजावादीको फोन अफ, सबैको अफ, स्विच अफ, त्यस्तो अवस्था छ। हेर्नुहोस्, सुन्नु न त्यो गणतन्त्र सुन,
जस्तो रामचन्द्रजी ठ्याक्कै सटिकमा जवाब दिनुहोस् न रामचन्द्रजी, ठ्याक्क मलाई भन्नुहोस्, राप्रपाले देशमा राजा ल्याउन सक्छ कि सक्दैन? ठ्याक्कै सटिकमा भन्नुपर्छ।
अहिलेको उहाँहरूको विधान अन्तर्गत राजा ल्याउन सक्दैन, उहाँ एजेन्डा होइन, उहाँहरूको ब्यानर हो, पोस्टर हो, बिरी पोस्टर बनाउनु भएको छ, त्यो चाहिँ एजेन्डा होइन।
सक्दैन राप्रपाले।
एजेन्डा पृथ्वी पथ हो, राजाले पृथ्वी पथ भनेर एजेन्डामा दिइसकेपछि उहाँहरूले के बुझ्नुपर्छ, कमल थापाहरूले, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीजीहरूले राजाले तत्कालीन समयमा अस्वीकार गरेको बच्चा राजा अमेरिकन मोडलको र भारतीय मोडलको, यो भुटानी मोडलको सांस्कृतिक राजा सेरोमिनियल किङ बाबुराम भट्टराईको यो चिज परित्याग त गर्नुभएको छ। यो राजाले परित्याग गरेको एजेन्डामा बहसै हुँदैन भनेपछि पृथ्वी पथमा आउनु पर्यो, राजाले हामीलाई केही चाहिँदैन भन्नुभएको छ। र अहिले बृहत्तर कोर्स करेक्सन गर्ने भए उहाँहरूले मतको सङ्ग्रह, राजाको विषयमा जनमतको सङ्ग्रह, त्यसलाई परित्याग गर्नु पर्यो। किनकि कुनै पनि मतको सङ्ग्रहले राजा हटाएको होइन। हाम्रो त्यसो भए त पहिला कि जलायो कि जलाएन, कहीँ बाँकी छ भने खोज्नुहोस् पोका, त्यो जनताले सुझाव दिनुभएको छ। उहाँहरूले दोस्रो संविधान सभा पछि पनि जनताको सुझावभन्दा अरबौँ खर्च गरेर जनताको सुझाव सङ्कलन गरेर त्यो छ, त्यो कहाँ छ, त्यो जलाइसक्नुभयो होला। यस कारणले यो एजेन्डाबाट राप्रपाले राजा ल्याउन सक्दैन। र अहिले त्यो जति चाहिँ यो एजेन्डालाई कमजोर पार्न, यो केही होइन हेर्नुहोस् है, भू राजनीतिले राज संस्थाको एजेन्डा झन् बलियो भएर गयो। अन्तर्राष्ट्रिय भू राजनीतिले जुइस्टहरू यहुदीहरू यति थप्पड खायो कि हामी कसरी भाग्ने इरानबाट, इरान त म वर्षदिन युद्ध लड्छु भन्दैछ अहिले। मैले अहिले जोडिहालेँ हजुरलाई, अहिले धर्मगुरु आउनुभयो जुन आयतुल्ला अली खामेनीको छोरा मुस्तफा अली खामेनी, मुस्तफा अली खामेनीले म वर्षौँ लड्छु, जोसँग तैँले सम्झौता गर्नुपर्ने थियो, सन्धि गर्नुपर्ने थियो, त्यसलाई शहीद बनाइस्, वार्ता जोसँग गर्नुपर्ने थियो उसलाई शहीद बनाइस्, अब म त हतियारको बारेमा त छलफलै जान्दिनँ, म निर्धारण गर्छु म युद्ध कहिले समाप्त गर्ने, उहाँले भन्नुभएको छ। त्यो भनेपछि त्यहाँबाट यहुदीहरू झापड खाएर आए पनि अथवा झापड नखाइकन सम्झौता गरेर आए पनि अब आउने यहीँ हो होइन। यहाँ आउने चरणमा त उहाँहरू अनि त्यही बालेन्द्र मुद्दा चाहिँ उहाँहरू के भन्दा अब कसैले बोकिदिन्छ, भारतीयले बोक्ला, चाइनिजले बोक्ला, अब दुर्गा प्रसाई नै हिरो होला नि त भोलि, दुर्गा प्रसाईले ज्यान जाओस् म मर्न तयार छु, अब म राष्ट्र, उसको बलियो भयो नि त, झन् बलियो भयो नि त। 12 बजे सम्झौता पनि गराएको छ त्यहीँभित्र यही सरकारलाई। भनेपछि अब कसैले कसैले यो एजेन्डा बोकेर यो जनताको जीवनस्तरमा ग्राफ उठ्यो, झन् चाहिँ यो मुद्दा पेचिलो भएर जान्छ भनेर यो मुद्दा कमजोर बनाउन, कब्जा गर्न, यो चाहिँ एजेन्डा कब्जा गर्नलाई कमल थापा लगायत केही सञ्चार मिडियाहरूले बोलिरहेछ। यो नियोजित हो, यो नियोजित हो।
जस्तो
राष्ट्र संस्थाको मुद्दा यिनीहरूले कमजोर पारेर कमजोर हुँदैन, जनताको जीवनस्तरमा गइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको जनचाहना अनुसार जुन इच्छाले लाइन लागे, हामीले यसलाई सेलेक्सन बनाएको छौँ, इलेक्सन होइन, तर जनता लाइन लागे, निरीह थिए, बिचरा थिए, भोक लागेको थियो, सिकारी सिकार गर्न गएको खाल्डोमा पर्यो, खाल्डो खनेको थाहा पाउनु भएन, बुझ्नुहोस् यति। तर हामीले भनेको छौँ यो जनताको मत हो, यसलाई स्वीकार गरेका छौँ, जनअभिमत हो, उहाँहरू लाइन लाग्नु भएको छ भोकै भोकै। यस कारणले यो निर्वाचन परिणाम आयो र यो परिणामले जनताले जे चाहेको छ त्यो प्राप्त गरेन भने कल्पना गर्नुहोस् त, त्यसपछिको नैराश्यता, त्यसपछिको हिंसा देश रहन सक्छ, नेपाली सेनाले थेक्छ? त्यो भावनाले यो हुँदैन, यसले दिँदैन। नेपाली जनताले चाहेको कुरा मतमा प्रकट भएको छ, अभिमतमा प्रकट भएको छ, तर यो अभिमत प्राप्त गर्ने जनप्रतिनिधिले यसको बारेमा बहस गर्दैनन्। राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, परम्परा, इतिहास, नेपाली जनता, नेपालको उद्योग धन्दा, कल कारखाना, विकास, रोजगार, पढाइ, शिक्षा, विश्वविद्यालय, यो केही बहस हुनेवाला छैन। यस कारणले यो झन् झन् सङ्कटको घडी हो। राजा त आउँछै आउँछ, ल्याउँछन् नेपाली जनताले। यो सङ्कट आएको भएर उनीहरू यो एजेन्डा, यो मुद्दा कब्जा गर्न चाहिरहेका छन्। यो हामी हुन दिँदैनौँ। कथम कदाचित हामी यो देशमा महाराजधिराज सरकारमाथि पनि हामीले सुरक्षा थ्रेट महसुस गरेका छौँ। अहिले महाराजधिराज सरकारमाथि सुरक्षा थ्रेट महसुस गरेका छौँ। नेपालको सशस्त्र प्रहरी चनाखो रहोस्, उहाँले अहिलेसम्म बचाइराखेको हो, सशस्त्र प्रहरीले बचाइराखेको हो। त्यस कारणले उहाँहरू एक्सिडेन्टली जस्तो सुकै पनि हत्कण्डा मचाउन तयार हुनुहुन्छ। एनजिओ आइएनजिओले मान्छेको यो दिमाग डाइभर्ट गर्नलाई साना साना बहिनीहरू बलात्कार गराइदिने, एनजिओ आइएनजिओमा काम गर्ने फुच्चीहरूलाई तिमीहरू हामी छौँ, भोलि जेल जाँदैनस्, हामीले बचाउँछौँ भन्ने, तिनै चुनाव जितेर आएका कथितहरू चाहिँ तपाईँको जाने, त्यो अपराधीलाई भेट्ने, अपराधी लुकाउने, यहाँ बलात्कार गर्ने, त्यहाँ बलात्कार गर्ने, यो चाहिँ सेन्टिमेन्ट अन्तैतिर लाने, डाइभर्ट, यो ध्यान डाइभर्ट गर्नलाई, भङ्ग गर्नलाई अन्त लान खोज्दैछन् र राष्ट्रमा केही अभूतपूर्व, अकल्पनीय, दुर्भाग्यपूर्ण केही घटनाहरू घटाउन खोज्दैछन्। त्यसकारणले मैले हजुरलाई भनेको अझै पनि हामी भनिरहेका छौँ, राजाको मुद्दा झन् झन् पेचिलो भएर गयो। नेपाली जनताले अन्तिममा अब देश पनि जलाइसके, यो देश जलाइसके, सिंहदरबार जलाइसके, राष्ट्र बैङ्क जलाइसके, अदालत जलाइसके, अख्तियार जलाइसके। आवरणमा त नेपाली हुन् नि, मान्छे त जोसुकै थिए, आयातित, आमन्त्रित, अङ्गीकृत हुन्, नागरिकता किन्नेहरू हुन्, नेपाली भाषा बोल्छ, नागरिकता छ, आइडेन्टिटी बनाएको छ, नेसनल आइडी कार्ड बनाएको छ। नेसनल आइडी कार्डकै कारणले गर्दा नेपालीहरू सारा निगरानीमा परेका छन्, संसारभरि अप्ठ्यारोमा परेका छन् र यो देशभक्त राष्ट्रवादीहरूलाई पाइला पाइलामा साङ्लो लगाइरहेछन्। अब देख्नुभयो, सबै चाहिँ पार्टीलाई समातेको छ, सबै नेताहरूलाई समातेको छ, सबै नीतिगत भ्रष्टाचार जन्ने कसरमा जातिएका छन्।
सबै कारवाहीको दायरामा आउनेवाला छन्। यसलाई कारवाही गर, उसलाई कारवाही गर। राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेले आधा 2 दर्जन 3 दर्जन मान्छेले चुनाव जितेर आएका छन्, 100 जनाभन्दा बढीलाई मुद्दा लागेको छ, राष्ट्र जलाउनेमा प्रयोग भएका छन्। त्यो भएपछि शक्ति केन्द्रले त प्रयोग गर्छ नि तपाईँलाई यदि यो मेरो काम गरिनस् त्यहीँ ठोकिदिन्छ। व्यवस्था त यही राख्नुभयो, आन्तरिक संविधान केही ड्राफ्ट त दिन सक्नु भएन। त्यस कारणले यो व्यवस्थाबाट हुँदैन। बरु त्यो डाक्टर रामप्रसाद उप्रेती लगायतका केही सञ्चार मिडिया, कमल थापा, यिनीहरूले यो बालेन्द्रहरूले राजा ल्याइदिए हिन्दू माने हामी छौँ भन्नुभन्दा समग्रमा सबै नेपालीको घर दैलोमा जाने, बहस गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 नजिक छ, के के गर्दा राम्रो हुन्छ यसैलाई ओनरसिप लिन लाएर दबाब दिने। राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, परम्परा, सर्वधर्म संरक्षण, हिन्दू अधिराज्य नेपाल, पृथ्वी पथलाई सम्मान, यसमा बहस गर्न सक, बरु अभ्यास गर, सबै पार्टीलाई सम्हालेर अगाडि लैजा, राष्ट्रिय स्वतन्त्र पार्टीलाई केन्द्रमा लैजा। तर त्यो हामी त देख्दैनौँ नि। हिजो जुन शक्ति केन्द्रले उहाँलाई चाहिँ त्यो तिनकुने घटनामा निर्मल निवासलाई चिठी काट्न लगायो, बालेन्द्र शाह विवश भए चिठी काट्न, त्यो इगो त जारी छ नि त अहिले पनि। उहाँहरूको त त्यही चिठीको भरमा अझ ठुल्ठुला घटना घटाएर काठमाडौँ जलाएर, एयरपोर्ट जलाएर ज्ञानेन्द्र सरकारलाई एरेस्टै गरेर अथवा देश निकाला गरेर भाग्न बाध्य बनाउन समेत तयारी थियो नि, थियो।
थियो।
यो सफल भएन। यो कति राजावादीले भन्दैनन्, खालि घुमाइ फिराइ पुरानै एजेन्डामा ल्याउने प्रयास गर्छन्। उहाँ राजा भन्दै हुनुहुन्छ पृथ्वी पथमा अभ्यास गर्नुहोस्, हामीलाई केही चाहिँदैन।
जस्तो म तपाईँलाई केही प्रश्नहरू सोध्छु, ठ्याक्क सटिकमा जवाब दिनु होला र त्यसको आधारहरू पनि भनिदिनु होला। सक्छ भने सक्छ, सक्दैन भने सक्दैन। जस्तो नेपाली काङ्ग्रेसको सभापति गगन थापाले त भनि नै रहेको थिए, राजाले सामन्तवाद नगर्ने हो भने या 15 सालको संविधान त्यसरी नबनाइदिएको थियो भने राजा हुँदा हामीलाई फरक पर्दैन थियो। के कङ्ग्रेसले राजा ल्याउन सक्छ? के लाग्छ? आधार के देख्नुहुन्छ? सक्छ कि सक्दैन?
नीति विचार सिद्धान्त काङ्ग्रेसको संवैधानिक राज संस्था हो। तत्कालीन समयमा विश्व भुरायन्तीले इन्दिरा गान्धीसँग झैझगडा भइसकेपछि उहाँहरूले 32 सालमा 30 लाख भारु लुटेर रको एजेन्डामा डिजाइनमा 30 लाख भारु लुटेर आज महामहिम सम्माननीय श्रीमती प्रधानमन्त्री सुशीला कार्की श्रीमान उहाँ पनि सहभागी हुनुहुन्छ, जेलै बस्नुभयो पैसा माग्दा। त्यो एजेन्डा उहाँको मूल मुद्दा चाहिँ त्यो दीर्घकालीन संवैधानिक राज संस्थाको मुद्दामा फेरि फर्कनु भयो भने, एजेन्डा समात्नु भयो भने राज संस्था नेपाली काङ्ग्रेसले पनि ल्याउन सक्छ। तर त्यो मुद्दामा आउनुभयो भने समाप्त, यो काङ्ग्रेस कहिले पनि उठ्दैन।
भनेपछि एक हिसाबले हेऱ्यो भने कङ्ग्रेसले पनि त्यसमा भोलि दिन राजा ल्याउन सक्छ होइन त?
उहाँहरूको एजेन्डा नै संवैधानिक राज संस्था हो, यसमा फेरि फर्कनु भयो भने, किनभने त्यहाँनिर उहाँहरूले त्यो एजेन्डा छोड्नुभयो नि। जति बेला बिपीले किन त्यत्रो जेल बस्नुभयो, उहाँलाई मृत्युदण्डको कुरा थियो। यहाँ पञ्चायतले त मृत्युदण्ड हुनुपर्छ भनेको थियो, मृत्युदण्ड हुनुपर्छ गराउनुपर्छ भने सूर्यबहादुर थापा हो। सूर्यबहादुर थापाको छोरो अहिले नेपाली काङ्ग्रेस छ। सूर्यबहादुर थापाको छोरो सुनिल थापा, सुनिल बहादुर थापा नेपाली काङ्ग्रेसमा छ, जो नेपाली काङ्ग्रेसका त्यत्रा योगदान गरेका मान्छेलाई पछि पारेर राष्ट्रपति रामचन्द्र पौडेलको सल्लाहकार, रामवरण यादवको सल्लाहकार भयो दुई कार्यकाल। भनेपछि जो बिपीलाई फाँसी दिनुपर्छ भन्नेको छोरा नेपाली काङ्ग्रेसमा गएर तपाईँ अहिले राष्ट्रपतिको सल्लाहकार हुन्छ भने काङ्ग्रेस कहाँ बिग्रियो? काङ्ग्रेस बिगार्यो नि, काङ्ग्रेस चुक्यो नि त, काङ्ग्रेस चुक्यो, काङ्ग्रेस बिगारियो, प्रायोजित बनाइयो।
चुक्यो काङ्ग्रेस।
कम्युनिस्ट त कति कोही थिएन कि कसैद्वारा पालित पोषित एसडी मुनिको सीताराम येचुरीको झुन्ड माओवादीको एजेन्डामा गयो, विदेशीको एजेन्डामा गयो र काङ्ग्रेस यहाँ बर्बादी भयो। अझै पनि सेकेन्ड लार्जेस्ट पार्टी हो, प्रमुख प्रतिपक्षी दल हो। नियमित महाधिवेशन गर्नुहोस्, नियमित महाधिवेशनले बहुआयामिक क्षमता भएको, एप्रोच भएको, दीर्घकालीन रणनैतिक उद्देश्य बोक्न सक्ने, दिमाग अलिक फराकिलो चम्किलो भएको, ब्राइट माइन्ड भएको नेतृत्व चुन्नुहोस् र संवैधानिक राज संस्था चाहिँ तपाईँहरूको एजेन्डै हो, त्यसमा फर्कनुहोस्, फेरि देशको नेतृत्व गर्नुहुन्छ, तपाईँहरूद्वारा राजा आउँछ। तर तपाईँहरूले यो मुद्दा समाउनु भएन र कथित गणतन्त्रमै टेकेर अगाडि बढ्नुभयो भने यसपछि चाहिँ तपाईँहरूको समूल पतन हो, समूल पतन हो। जस्तो यस्तो त भएको छ नि इतिहासमा, जस्तो भारतमा हेर्नुहोस् त, वेस्ट बङ्गालमा कम्युनिस्ट कहीँ देखिन्छ त? कहीँ देखिँदैन। जस्तो भारतमा सोसलिस्टहरू पनि त ब्यालेट बक्सबाट समाप्त भयो नि त। जस्तो यो मोदीहरूलाई त विदेशीले ल्याएको हो नि, अहिले प्रयोग गरेर देखाइदियो नि जुस्टरले, भारत माता है इजरायल पिता है, देख्नुभयो नि। यो अखण्ड भारतको कुरा पनि उठाइरहेको छ उसले। इजरायलले ग्रेटर इजरायल चाहन्छ, सबै मुसलमान देश कब्जा गर्न चाहन्छ। हामी चाहिँ यो बङ्गलादेशदेखि लिएर भुटान, नेपाल, मालदिप्स, थाइल्यान्ड सबै यो अखण्ड भारत पाकिस्तान हो हाम्रो मुद्दा, हामी पाकिस्तान कब्जा गर्न चाहन्छौँ। देख्नुभयो नि, यो प्रयोग गर्यो नि अहिले भाजपा ल्याएर, मोदी ल्याएर कत्रो झैझगडा भइरहेको छ संसदमा। उहाँहरूको हेर्नुहोस् त, काङ्ग्रेसका थोरै माननीय भए पनि कत्रो हङ्गामा मचाइरहेको छन्। ए मोदी शिर झुकाइस्, अमेरिकाको पाउमा शिर झुकाइस्, बदनाम गरिस् सारा भारतीय महासङ्घलाई। भारतीय महासङ्घ महान छ, भारतीय जनता महान छन्, तर मोदी गद्दार गएर यहुदीको चाहिँ खुट्टा ढोगिस्, यो के गरेको तैँले आयतुल्ला अली खामेनीले बरु मृत्यु स्वीकार्नुभयो, तैँले गएर चाहिँ पाउमा परिस मोदीको। भारतको संसदमा छलफल भइरहेछ। यस कारणले हामीले भनिरहेका छौँ अहिलेको परिस्थिति एकदमै जटिल हो। विश्व भूराजनीतिक अवस्थाले पनि आन्तरिक, मुख्य कुरा त आन्तरिक हुन्छ, आन्तरिक राजनीतिमा पनि उनीहरू यस्तो प्रवेश भयो जस्तो हाम्रा पार्टीहरूले काङ्ग्रेस एमाले सबैले जति जति योगदान गरे, उनीहरूले पनि तपाईँको अब जस्तो बहुपक्षीय, यो तपाईँलाई एउटा प्रश्न गराउँछु मैले, नेपालमा राज संस्था जस्तो राजाहरू यसरी आइयो यहाँसम्म दिग्विजय गरेर हामी विश्वविजेता भनिरहेका छौँ, पछि खुम्च्यौँ नि हामी, खुम्चिँदै खुम्चिँदै गयौँ नि। अहिले त सयौँ थुङ्गा फुल्का हामी मेची महाकाली बनाइदियो, मेची महाकाली पारी पनि हाम्रो दोधारा चाँदनी छ नि त, गाउँपालिकाहरू छन्। अब महाकाली पारीका गाउँ के गर्ने, मेची पारीका गाउँ के गर्ने? हामीहरू त टिस्टा र काँगडा हो नि हजुर। हजुर यति बुझिबक्छ न, यो चिज त यिनीहरूको राष्ट्रिय गानै अवैधानिक छ, अवैज्ञानिक छ, यो खारेज गर्नुपर्छ। बुझ्नुभयो? यो राष्ट्रिय गान, यो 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 सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, यो अवैज्ञानिक अवैधानिक, यो प्रायोजित भयो। यस कारणले हामीले दुःख पाइरह्यो। यसलाई समग्रमा जनताले चाहिँ, जनता त फेरि निरीह छ, भोट त हालिदियो, 2 सिट कम 2/3 पुर्याइदियो। ल नेपाली जनता त्यस्तो छ भने बहस गरौँ नि त, कुन कुन चिज आवश्यक हो, कुन कुन चिज अनावश्यक हो। कुनै पनि व्यवस्थामा राम्रा चिज हुन्छन् त्यो लिनै पर्छ, नराम्रो चिज फ्याँक्नै पर्छ। त राजाले भन्नुभयो नि त, यो त राजाले भन्नुभयो नि त। त यो परिस्थितिमा विश्वव्यापी भूराजनीतिले हामीलाई यति धेरै चपेटामा पारेर घेराबन्दी गर्यो। गर्दै गर्दा पार्टीहरूले यदि नारायण हेटीमा वीरेन्द्र सरकार जीवितै भए पनि अथवा ज्ञानेन्द्र सरकारले चलाए पनि यो राजाको घेरा छ नि हजुरको, जुन घेरा मैले भने त्यो पशुपति भक्त महर्जन कहाँमा निवेदन लिएर नेपाली काङ्ग्रेस गएको गिर्जा बाबु, हामीलाई राष्ट्र एकपल्ट स्वीकार्य छ, हामी प्रधानमन्त्री मान्न तयार छौँ, नेपालभित्र बहस गरौँ। मैले हजुरलाई पहिला पनि भने। अब उहाँहरूले त्यो गायब गराइदिनु भयो, राजा कहाँ त्यो ज्ञानेन्द्र सरकारकोमा सन्देशै पुर्याइदिनु भएन, काङ्ग्रेस एमाले माओवादीलाई दिल्ली पुर्याएर 12 बजे सम्झौता गराइदिनु भयो। राजाको दरबारमा त्यस्तो घेरा छ, राजावादी घेरा। अहिले तपाईँले चाहनु दुर्गाले ज्यान फालेर लागेको हुन्छ भने पनि त्यो एक लेयर दुई लेयरै कट्न सक्दैन दुर्गाले, त्यो 3 लेयरमा पुग्दा राजा कहाँ पुग्न सक्दैन, उसका भनाइ पनि पुग्दैन। दुर्गाले जस्तो राजाको लागि अहिले हामी जति लागिरहेछौँ त्यहाँ यस्तो घेरा छ, जबरजस्त घेरा, तपाईँले महिना दिन प्रयास गर्दा पनि त्यहाँ पुग्न सक्नुहुन्न। अहिले त भने पहिला कस्तो थियो होला, अहिले अब भनौँ न, अब उहाँ त निलम्बनमा हुनुहुन्छ, निलम्बित राजाको त त्यो स्थिति छ भनेपछि कार्यकारी राजाको कस्तो अवस्था थियो होला। त्यो घेराले यस्तो सम्झौता हुन्थेन। म क्लियर गरिदिन्छु, खोलिदिन्छु। गणतन्त्र सङ्घीयता धर्मनिरपेक्ष आएपछि चिनिया पक्षसँग यिनीहरूले चाहिँ one belt one road initiative BRI, चाइनाले अरबौँको रेल ल्याइदिने संसारको बजारमा, अनि हाम्रो त्यहाँ बन्दरगाहहरूको कुरा पनि यो त जहाँ पनि दोहोऱ्याउनु पर्ने हुन्छ, पार्टीले गरेको राम्रो काम त भनिदिनु पऱ्यो। अनि अहिले जिएसआईमा पनि जानुभएको छ, तर दुर्भाग्य उहाँहरूले एमसिसी ल्याउनु भयो। एमसिसीले एसपिपीको रोडम्याप खोलिदियो, राजेन्द्र सेठीले सही गर्यो। त्यसलाई चाहिँ अनि अब शेरबहादुर दाईलाई चाहिँ अब असक्षम भनेको दरबारले फेलियर भने हो। के बुझ्नुभयो, चिनको हार्ड पावर आयो होला सायद। सुशील दाईले त भन्नुभएको थियो त्यो बेलामा, बाबुराम भट्टराईले पनि भनेको छ सेना नै झार्छु भन्ने चाइनाले भन्छ। त्यो पहिलो संविधान सभा विघटन भयो नि, तपाईँले याद गर्नु होला, नोटिस गर्नु होला। पहिलो संविधान सभा विघटन गर्दा यदि गरिनस् भने जातीयताको आधारमा लाने भयो यिनीहरूले त। ताम्सालिङ राज्य रे, नेवा राज्य रे, कहाँ छ ल भन्नु त, सानो सानो गाउँ, गाविसको वार्डको भित्र सानो गाउँमा चाहिँ काहीँ तामाङ बाहुल्य होला, काहीँ राईको बाहुल्य होला, काहीँ गुरुङको बाहुल्य होला, र पनि त्यहाँभित्र क्षेत्रीय हाम्रो दाजुभाइ पनि होलान् केही एक दुई घर। हेर्नुहोस् है, त्यहाँ दशनामी घरती मगर हामी सन्यासी जो पनि। तर उहाँहरू त जातीयतामा पुरै डिक्टेटर भएर गएर चिनलाई समेत भोलि दीर्घकालीन क्षति पुर्याउने गरी नेपालमा चाहिँ तपाईँको दीर्घकालीन जातीय हिंसा गराउने लक्ष्यका साथ पहिलो संविधान सभा अगाडि बढेपछि जनमुक्ति सेना झार्छु भने चाइनाले। बाबुराम भट्टराईले विघटन गर्नु पऱ्यो नि। पछि सुशील दाइले पनि मरेर जानुभयो, बोल्नु भएको थियो भने शेरबहादुर दाइलाई सायद हार्ड पावर प्रयोग भयो कि, अनि उहाँले चाहिँ त्यो चिठी नै लेखेको छ। हेर्नुहोस्, प्रचण्डको र शेरबहादुरको सरकार छ, उहाँहरूले बकाइदा लेख्नु भएको छ चिठी, हामी यो एसपिपी आइपिएसमा जानेवाला चाहिँ होइन है, हामीलाई कुनै सैनिक रणनीतिक रूपमा चाहिँदैन, विकास साझेदारी हाम्रो चाहिँ ट्रान्सफर्मरहरू जोडिदिनुहोस्, 11,000 भोल्टेजको चाहिँ तार विस्तार गरिदिनुहोस्, विद्युत उत्पादन गरिदिनुहोस्। अब विद्युत विकास अहिले त के के समिति बनाइसकेको छ यिनीहरूले, धेरै चिज बनाएको छ अमेरिकनहरूले, त्यतातिर चाहिँ बरु फोकस गर्नुभयो शेरबहादुर दाइले। यसैबाट उहाँ पिटाइ खानुभयो, अरू त पिटाइ खाएन नि। केपी ओलीलाई पनि उनीहरूले चाहिँ पछि काम लाग्छ कि भनेर जगेडा राख्नलाई पिटाइ नखुवाइकन लगे ब्यारेकमा।
जस्तो होइन रामचन्द्र, म यो विषयमा पक्कै पनि फर्किनेछु, राज संस्थाको विषयमा कुरा गरौँ होइन। र मैले एकजना पात्र भने नेपाली काङ्ग्रेसको सभापतिको कुरा गऱ्यौँ। अब थोरै प्रसङ्ग परिवर्तन गरौँ र एमालेतर्फ जाउँ। एमालेका मदन भण्डारीले त भनि नै रहेका थिए सामन्तवाद भोलिको दिनमा देशमा नआउने भने राजा हामीले स्वीकार्य छ भनेको थिए। र अहिले
सामन्तवाद र साम्राज्यवादको अवशेष रहिरहन्छ भने अहिले हेर्नुहोस् त साम्राज्यवादको दबदबा कस्तो भयो, सैनिक ब्यारेक राख्छु भन्छ, LGBTIQ छोरा छोरा छोरी छोरी बिहे गराइदियो, जनकपुरलाई हब बनाइदियो। हेर्नुहोस् है, अब त्यति मात्रै छैन, गाई काटेर खुलेआम सरेआम काटेर खान्छु भनेर एउटा जितिरहेको छ।
त्यो विषयमा म आउनेछु, तर एमाले त्यस्ता नेताको सिद्धान्त पक्कै पनि त्यस्ता नेताको सिद्धान्त अगाडि लिएर बढिरहेको छ एमाले, पक्कै पनि त्यसभित्र पनि राष्ट्रवादी एमाले पनि छन् होला।
यो साम्राज्यवाद र सामन्तवादको अवशेष भने मैले।
र त्यस्ता राष्ट्रवादीहरूले तपाईँको आधारमा के राजा भोलिको दिनमा एमालेबाट फर्किन सक्छ कि सक्दैन, के लाग्छ तपाईँलाई?
एमालेलाई राम्रो सुझाव नोटिस गरेर राखिदिनु होला, केपी ओलीको सम्मान पुगोस्, नेपाल जनताले पुर्याइदिनु होला।
अँ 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 अँ
तपाईँ केपी ओली, तपाईँ कसरी फस्नुभयो? तपाईँ केपी ओलीले सोसियल मिडिया बन्द गर्नु जरुरी थियो? कुनै पनि सोसियल मिडियाले ट्याक्स तिरेछ भनेपछि त्यो नियमित होइन, नियन्त्रित होइन। कुनै तपाईँले ट्याक्स तिर्नु भएको छ, दस्तुर तिर्नु भएको छ भनेदेखि तपाईँको मिडिया त्यसै चल्छ।
अह
सबै चिज त दस्तुरतिर चढेर आएको थियो। उनीहरू चाहिँ अब सिधै अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनी डब्लुटिओमा दस्तखत भएका कम्पनी तपाईँको देशमा आएर सिधै किन दर्ता गर्छ? उसले ट्याक्स तिरिरहेछ, तपाईँ डब्लुटिओमा जानुभएको छ, नेपालको उद्योग धन्दा स्ट्रक्चरल समाप्त गरेर विदेशीसँग खुल्ला प्रतिस्पर्धा गर्नुभएको छ भने किन त्यस्तो गर्नु भने केपी ओलीलाई थाहा थिएन।
अह तिरिरहेछ। अह
उहाँले सोसियल मिडिया बन्द गराएर विद्या भण्डारी देशभक्त कालु पाण्डेको सन्तानलाई पार्टीको कार्यकर्ता बन्न रोकेबाट एमाले सिद्धिएको हो। अब केपी ओलीले समीक्षा गर्नु पर्यो, क्रिया बाउको नियमित क्रिया त उहाँले गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन। उहाँहरू त फेरि अब त्यो क्रिप्टो कम्युनिस्ट पनि हो, उहाँ त होली वाइन खाएको सोल्टीमा हामीले देखाउँला पिताजीको, उहाँले चाहिँ नियमित हाम्रो जस्तै परम्परागत चाहिँ तपाईँको उहाँले चाहिँ मलाई थाहा छैन उहाँले पढ्नुहुन्छ कि पढ्नुहुन्न, उहाँले गरुड पुराण पढिसकेपछि 16 दिनपछि भेटौँ, 15 दिनसम्म त हाम्रो नियमित क्रिया नै हुन्छ।
अह
त्यसपछि प्रक्रिया आउनु 16 गते तपाईँ राजीनामा गर्नुहोस्, पार्टीमा फेरि महाधिवेशन गर्नुहोस्, विद्या भण्डारीलाई ल्याउनुहोस्। विद्या भण्डारीलाई जसरी सोसियल मिडिया बन्द गरेर रोक्नुभयो, यस कारणले देशमा यो भयावह भयो। एउटा इतिहासको एकीकरणको लिगेसी बोकेको राजनीतिक पृष्ठभूमि भएको देशमा दुईपटक सफल कार्यकारी भइसकेको।
जस्तो एमाले राजाको मुद्दा चाहिँ के कस्तो गर्छ भन्ने कुरा मैले तपाईँलाई सोधेको हो, राम्रो भन्नु
अनि एमालेबाट त त्यस्तो मान्छे देखिँदैन, उहाँहरू परम्परागत शक्तिसँग समझदारी गरेर जाने अहिलेको अवस्थामा देखिँदैन। यदि विद्या भण्डारी चाहिँ एकीकरणको लिगेसी कालु पाण्डेको सन्तान भएको हुनाले उहाँलाई पार्टी हस्तान्तरण भयो भने एमालेबाट पनि सम्भव छ।
सम्भव छ
र एमाले नेतृत्व गर्ने कुरा हो, सबै मिल्नुपर्छ, मिल्न त आउने।
भनेपछि राजा फर्काउन भोलि एमालेबाट पनि सम्भव छ।
राजा आउने भने त राजा आउने त निर्विवादित हो, माओवादीले पनि स्वीकारेपछि आउने हो।
अह अह
र याम्योनो जयमङ्गोल भनेर भाले लिएर हिँड्छ नि हजुर, हिन्दू भेटे काट्छु, तेरो झन्डा जलाउँछु, देशै फुटाउँछु भन्ने छ नि, याम्योनो जयमङ्गोल, त्यसले पनि स्वीकारेको अवस्थामा राजा आउने हो, सर्वस्वीकार्य अवस्थामा।
अह
तर नेतृत्व चाहिँ एमाले गर्नुपर्दा सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारी जो कालु पाण्डेको सन्तान हुनुहुन्छ, एकीकरणको लिगेसीमा हुनुहुन्छ, उहाँले नागरिकता विधेयक जस्तो घातक विधेयक उहाँले दुई कार्यकाल रोकेर राख्नुभयो छ नि त, सफल प्रयोग छ नि राष्ट्रवादी। त्यो धारबाट उहाँले चाहिँ प्रयास गर्न सक्नुहुन्छ। एमालेमा उहाँलाई फेरि पुनर्स्थापित गराइयो भने एमाले पनि त्यो राष्ट्र संस्थाको धार बोक्न नेतृत्व गर्न सक्छ। तर सम्भावना न्यून देखिन्छ। केपी ओलीमा त्यस्तो मती फिर्छ कि फिर्दैन, उहाँहरू समीक्षा गर्न तयारै हुनुहुन्न। उहाँहरू किनकि त्यही केन्द्रसँग जोडिनु भएको छ। देन सल्लाहकार कस्तो छ, मैले फेरि दोहोऱ्याएँ नि, अब बेडमा यसो हेर्छु त रवि चुडाल सुतिरहेछ, रवि चुडाल केपी ओलीको बेडमा सुतिरहेको हुन्छ भनेपछि चारपल्ट प्रधानमन्त्री भइसकेका मान्छेको बेडमा कस्ता मान्छे पुग्ने, कुन लेभलमा चाहिँ सोसियल मिडियामा ल्याउने, त्यो हामीलाई पनि अलिकति पच्न पर्यो नि।
अह
त्यस्तो चाहिँ गतिविधिबाट उहाँहरू सुधार आउने त देखिँदैन। तर हाम्रो सुझाव हो कि हाम्रो सल्लाह हो उहाँहरूलाई, पार्टीको रिजाइनिङ गर्नुहोस्, पार्टीमा एउटा फेरि अधिवेशन गराउनुहोस्, त्यसबाट विद्या भण्डारीको टिमलाई पुनर्स्थापित गराउनुहोस्। उहाँहरू देशभक्त राष्ट्रवादी धार हो, उहाँ एकीकरणको पक्षधर हो। केपी ओली एकीकरणको पक्षधर होइन। केपी ओलीका पिताजी स्वर्गीय हुँदा पनि गाली गर्नु पर्यो मैले, उनी एकीकरणका विरोधी हुन्।
अह
उनले पृथ्वी पथलाई, पृथ्वी नारायण शाहको दिव्य उपदेशलाई फर्जी भनेका छन्, 25 सालपछि लेखाएको भनेका छन्। जबकि पृथ्वी नारायण शाहको दिव्य उपदेश त राणा शासनकालमै लेखिया छ, 1960तिर 90तिर बनारसमा, दार्जिलिङमा। अनि विक्रम सम्वत 2025 सालमा आएर महेन्द्रले लेखायो भन्न मिल्छ? हिन्दू धर्मको विषयमा पनि उहाँले अत्यन्तै नकारात्मक, के हो हिन्दू धर्म भनेको पनि भन्नुभएको छ। यस कारणले उहाँमा सुधार आउने त देखिन्न, तैपनि पिताको पितृशोकै परेपछि 15-16 दिन साधनामा गएपछि, गरुड पुराणै परेपछि, होइन बैतरणी नदी तर्ने नतर्ने कुराहरूको छलफल भएपछि, पाप धर्मको बारेमा छलफल भएपछि न सुधार आउँछ कि अपेक्षा गरौँ।
तरेको
यही हो हामीले एमालेलाई दिने सुझाव।
जस्तो अहिलेको पहिलो पार्टी रासपा, त्यसमा भएका नेताहरू बालेन शाह, रवि लामिछाने, स्वर्णिम वाग्ले। र अहिले नेपाली जनताले के भन्छन्, एक धारको जनताले के भन्छन् भन्दाखेरि एक धारको राजावादीले भनेको हिसाबले भन्नुपर्दा बालेन शाह त राजावादी नै हो भनेर पनि भनिरहेका छन् नि।
यही कुरा गरेँ, यही कुरा दोहोऱ्याएको हजुरलाई मैले अघि पनि भने, त्यही कुरा फेरि रिपिट गरौँ। यो राजाको मुद्दालाई कमजोर पार्न मुद्दा जुन उठेको छ नि ग्राफ, उठिरहेको छ। दुर्गा प्रसाई जिउँदो छ, म ज्यान मरे पनि छोड्दैन ल्याउँछु भनेर भने राजाको मुद्दा जनताको घर घरमा लाने, राष्ट्र राष्ट्रियता धर्म सभ्यता इतिहास परम्परा, गरिब दुखी दिन दुखी सहकारी पीडित, जोसुकै पीडित, विदेशमा पीडित, कुना काप्चामा पीडित, अब त्यो बलात्कारमा पीडित, हिंसामा पीडित, खाडीमा पीडित, सुरुवाती त दुर्गा प्रसाईले नै गरे हो नि। जस्तो केपी ओली मार्फत त रवि लामिछानेलाई गराइयो, पत्रकारले खोले पार्टी नै अहिले 2/3 नजिक 2 सिट कम छ। केपी ओलीले नै म प्रधानमन्त्री हुँदा कसले पठायो अनि जा जा भनेर त्यो टेलिभिजनमा जनतासँग सिधा कुरा लगाएको म बोलेको भनेको छ। जबकि केपी ओलीले म को हो, मैले यो देशको नागरिकता त्यागेँ, फेरि मैले लिएँ कि लिइनँ, यो देशको नागरिक हो कि होइन? तपाईँले सरकारी जागिर दिँदाखेरि नागरिकता चेक गर्नु पर्दैन, कुन देशको नागरिक हो? पछि नागरिकताको लफडा भएर रवि लामिछानेले पछि नागरिकता त्यागे होइन, उनी त अमेरिकी नागरिक भएर केपी ओलीसँग काम गरिरहेको छ नि त। देख्नुभयो, यस्तो नियोजित हुन्छ, नियोजित षड्यन्त्र हुन्छ, प्रायोजित गराइन्छ कि प्रायोजित। त्यो भावनाले अब अहिले त्यो एउटा पत्रकारले खोले पार्टी त यो लेभलमा पुग्यो, पुर्याइयो। अब जनताको चाहना त यो दलदलबाट बाहिर आउने हो, उद्योग धन्दा कल कारखाना यहीँ जागिर पढाइ उहाँको माग केही छैन, अरू केही पनि छैन, यति नै छ हेर्नुहोस्, बुझ्नुभयो नि। त यो रविले ल्याइदिन्छ, बालेनले ल्याइदिन्छ, ऊ ल्याइदिन्छ, यो डाक्टर रामप्रसाद उप्रेती कथित कमल थापा, उहाँहरूको यो त्यही विङ्समा आरएसएस इन्डो वेस्टसँग जोडिएर आएको हो। राजाको मुद्दालाई ग्राफलाई कमजोर पार्न हो। राजाको भनिदिनु पर्यो उहाँहरूले, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही, दुर्गा प्रसाई दाईले पनि अहिले चाहिँ आएर बोल्न थाल्नु भएको छ, किनकि राजालाई यस्तो यस्तो अप्ठ्यारो पाऱ्यो भने धेरै कुरा खोलिसक्नु भएको छ उहाँले, एक्सपोज गर्न बाँकी पनि होला, धेरै एक्सपोज पनि गरिसक्नु भएको छ, तर अरूले त गरेको छैन।
अह अह
कमल थापाले भनिदिनु पऱ्यो नि त, उहाँले बेबी किङ र सांस्कृतिक राजा अस्वीकार गरेबाट गणतन्त्र आयो, गणतन्त्र नेपाली सेनाले ल्यायो, नेपाली जनताले ल्याएको होइन। नेपाली जनतालाई केही पनि थाहा छैन र यो अहिले नेपाली जनता लाइन लागेको हो, अब भोट कहाँ हाल्यो के गर्यो त्यो हाल्नेलाई थाहा होला, हाल्नेलाई थाहा होला, केपी ओलीका कार्यकर्तालाई थाहा होला हालेको हो कि होइन भनेर। उसले छातीमा हात राखेर भगवान्लाई सोध्दैछ, केपी ओलीका भोट त्यति हुन् त। यसकारण यो चाहिँ भयानक, यो पहिले नै निर्धारित कार्यक्रम हो। हामीले तपाईँलाई निर्वाचनभन्दा 6 महिना अगाडि भनेका छौँ, 153 त हजुरकै भनेको थिएँ मैले, 153 सिट होइन त।
अह
त्यो भावनाले यो चिज के हुन्छ भने उहाँहरूबाट अपेक्षा छ, तर बालेन रविहरूले राजा ल्याउँदैनन्, त्यो शक्ति केन्द्रको हो, धम्क्याएको हो। त्यो राजा ल्याउनेले अलिकति मर्यादा राख्थ्यो। हिजो तिनकुनेको घटनामा त्यहाँ एउटाले आन्दोलन गर्छ, दुर्गा दाईको नाम छ, दुर्गा दाईले आन्दोलन गरेको छ, अर्को एउटा राष्ट्रिय पञ्चायतका महामहिम सभामुख हुनुहुन्छ बुढा, अब यिनीहरूलाई चिठी काट्दैन, चिठी काट्छ निर्मल निवासलाई। त्यस्तो मर्यादा हुन्थ्यो भने उहाँहरूले चाहिँ त्यो चिठी नै काट्ने थिएन निर्मल निवासलाई। यस कारणले जस्तो उहाँहरूको प्रायश्चित भयो भने, आत्मआलोचना गर्नुभयो भने देश त रहनुपर्छ, हामी नेपाली सबै मिल्नुपर्छ, मिलेबाट मात्र शान्ति आउँछ। शान्तिको लागि यो हामीले डिक्टेटियर गरेर कसैलाई निषेधको राजनीति गरेर हामी अगाडि बढ्न सकिँदैन। यो परम्परागत शक्ति हो, यो देश बनाउने शक्ति हो, पृथ्वीनारायण शाहको शक्ति हो। यो देश उहाँहरूको नेतृत्वमा हामी नेपाली एक भएका थिएनौँ भने कसरी रहन्छ? समीक्षा भयो भने त्यो त हुन्छ, तर एजेन्डा बोकिदिनु पर्यो नि। एजेन्डा चाहिँ मारादेरा सरकार दोषी होइन, काङ्ग्रेस एमाले माओवादीहरूले मिलेर चाहिँ प्रज्वल शमशेरले सेना चलाएर नेपाली मारेको हो, एउटै सेन्टरका हुन्, एउटै शक्ति केन्द्रका हुन्, सिआइए र पश्चिमा इन्डियनहरूले मिलेर यो घटनाहरू घटाएको हो। यिनीहरू प्रायोजित हुन्, परिचालित हुन्, समीक्षा गरून्, त्यो गरेपछि मात्रै निष्कर्षमा पुगिन्छ। यो घटना यो माओवादी भन्ने घटना नै अमेरिकन इन्डियनले यो चाहिँ दिल्ली गुडगाउँ नोएडामा राखेर गराइएको हो। राजाको निर्दोष छन्, केही बरु राजाले त देशभक्त माओवादीहरू कोही छ भने हामीसँगै मिलौँ, देश बनाउँ भनेर पटक पटक चिठी आदान प्रदान भएको त प्रचण्डले गरिरहेछ।
अह
यी म चाहिँ नागार्जुनमा आइपुगेको थिएँ 16 गते, म छलफल गर्ने र राजालाई मैले कु गर्न लागेको माघ 19 कु भन्नुहोस्, अब त्यो अब अध्यक्षता ग्रहण, राजाले मन्त्री परिषदको अध्यक्षता ग्रहण माओवादी कारणले गर्नुभएको छ। राजालाई मन्त्री परिषदको अध्यक्ष बनाइदिने अनि 12 बजे समाजवादी गर्ने दिल्ली भाग्ने माओवादीहरू कथित अपराधीहरू, आतङ्ककारीहरू।
अह
यो कारणले यिनीहरू आफ्नो समीक्षा गर्नु पर्यो, आफ्नो जगमा फर्किनु पर्यो। आफ्नो जगमा फर्केपछि त भइहाल्छ। हेर्नुहोस्, त्यो जगमा फर्क्यो भने बालेन्द्र रवि उनीहरूले पनि राजसंस्था ल्याउनु त केही फरक परेन नि, होइन?
जस्तो हामी संवादको लगभग लगभग अन्तिममा छौँ होइन, मेरो अन्तिम प्रसङ्गमा म फर्किन चाहेँ। अब सडकको योद्धा भनिएको दुर्गा प्रसाई निर्वाचनको बेला पनि उहाँलाई हिरासतमा राखियो र अब उहाँ राजा फर्काउँछु भनेर एक हिसाबमा निरन्तर रूपमा अगाडि बढिराख्नु भएको छ, तर सरकारले उहाँलाई दबाब दिइरहेको छ, जेल हाल्ने बारम्बार प्रक्रिया भइ नै रहेको छ। के लाग्छ तपाईँलाई, दुर्गा प्रसाईले राजा फर्काउन सक्छन् या दुर्गा प्रसाईको अबको नीति के हुन्छ? तपाईँ त दुर्गाको पनि नजिकको पात्र।
यही हो, हामीले पहिला पनि यही भनेका छौँ, अहिले पनि एजेन्डा यही हो। उहाँ एजेन्डामा बस्नु पर्यो। एजेन्डा राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, परम्परा, इतिहास र नेपाली जनता बचाउ महाअभियान। नेपाली जनता बाँच्नु पर्यो, राष्ट्र बाँच्नु पर्यो। हामी अविच्छिन्न चन्द्र सूर्य लिएर चिरकाल पऱ्यो नि त यो धरतीमा, यो पृथ्वीमा बाँच्नु पऱ्यो। जियो पोलिटिक्स भूराजनीति अत्यन्तै सङ्कटपूर्ण छ। हाम्रो भूराजनीतिमा पृथ्वीनारायण शाहको अगुवाईमा यो देश बनेको रहेछ। म 6 महिना हिरासत बसेँ, राजा फ्याँक्न हिजो मेरो दुर्भाग्य थियो, मलाई त्यो दुर्भाग्यपूर्ण घटना घट्यो, मैले चाहिँ गल्ती गरेर रहेछु, आत्मआलोचना गरेर आउनुभयो। त्यो पछि धेरै पटक समीक्षा भएर एजेन्डा मन परेर जुन राष्ट्र यस्तो दुर्गति, दिन दहाडै छोरी चेली एउटै रुखको हाँगामा तिन तिनवटा चेली झुन्डेर मर्ने, जसको भित्र लाउने पेन्टी चाहिँ तपाईँको 17 ठाउँ सिलाएर लगाएको छ बिचरा, रुखमा झुन्डेको छोरी चेलीको त्यो दुर्भाग्यपूर्ण परिस्थिति देखेर उहाँले राजालाई कन्भिन्स गर्नुभयो पारस सरकारलाई समेत, र उहाँले झापामा दियो बालिदिनु भयो। महाराजधिराज सरकार एकीकरणको लिगेसी, एकीकरणको जग पृथ्वी पथ, जसका अनुयायी वरिष्ठ सदस्य ज्ञानेन्द्र सरकार र युवा राजा पारस शाह समेत त्यहाँ त्यो कठिन घडीमा हेर्नुहोस् त त्यहाँ कस्तो छ हुलहुल्लज कसरी गरिरहेको छ, त्यहाँ आर्मीको एसएसपीले, पुलिसको एसएसपीले कसरी धपेलिरहेको छ राजालाई। पारस सरकारले सर्ट हान्न खोज्नु भएको छ, त्यो भड्काउन खोजिरहेको थियो सिआइए इन्डो वेस्ट विङ्सले, त्यो भड्काउन खोजिरहेको थियो, त्यहाँ राजालाई दियो बाल्न नदिन प्रयास भएको थियो। तर उहाँले दियो बालेको त दुर्गा दाई दायाँ बायाँ भनेको अब भारतीय मुलुक यतै नेपाली ग्रेटर नेपालकै मान्छे थिए, यतैपट्टिका हुने हेर्नुहोस्, धारचुला पारीपट्टिका, जस्तो अजित डोभाल, अमित शाह, योगी आदित्यनाथ, ग्रेटर नेपालका हुने यी महामूर्खहरू नेपाली, यी मूर्ख नेपाली, अजित डोभाल, अमित शाह, योगी आदित्यनाथ नेपाली हुन्, नेपाली मूलका भारतीयहरू, नेपाली मूलका भारतीय ग्रेटर नेपालभित्रका हुन्।
अजित डोभाल, अमित शाह नेपाली हुन्।
यी गोरखपुर धाराका, गोरखनाथ धाराका भरपुर यी चाहिँ तपाईँको सनातनी हुन्। तर दुर्भाग्य संसारमा गाईलाई हलाल गरेर चाहिँ तपाईँको घाँटी सेरेर पठाउनेमा सेकेन्डमा आइसक्यो उहाँहरू, गाई बेच्नेमा, गाई काटेर बेच्नेमा, नेपालभरिका गाई कलेक्सन गरेर यहाँ चाहिँ तपाईँको झापामै पुर्याएर उही रायना लिङ्गदेनकै भाइले जितेको गाउँपालिकाबाट गाई पुर्याउँछन्। यो चाहिँ यस्तो डिजाइन छ यहाँ इन्डो वेस्टहरूको, हामीलाई बदनामी गराउनलाई यस्तो खेल चक्कर चल्छ यहाँ। यस कारणले राज संस्थाको मुद्दालाई जीवन्त राख्न दुर्गा दाईले जो जोडिनु नाम लिएँ नि मैले, यिनको भर नपर्नुहोस्। यिनले त मलाई 6 महिना राखिदियो भनेर राख्दैन नि त। तिनकुनेबाट दुर्गा दाई भाग्दा हामीले भनेको थियौँ 6 महिना बचाइदिए प्रचण्डकै आधारमा। त्यसपछि हामी यहाँ यो आर्मी के हो, यो हत्यारा, यो जिम्मा लिनु पर्दैन प्रज्वल शमशेर राणाले, नेपाली सेनाले जिम्मा लिनु पर्दैन, प्यारजङ थापाले जिम्मा लिनु पर्दैन, यो अहिलेको रुक्माङ्गद कटुवाले जिम्मा लिनु पर्दैन, मैले गणतन्त्र ल्यायो भने किताब लेख्ने आफैले। यस कारणले यिनलाई हामी ठिक गर्छौँ, यो हामी राष्ट्रवादी देशभक्त आर्मीबाटै ठिक पार्छौँ यिनलाई भनेर दुर्गेकै यदि प्रचण्डकै 6 महिना बचाइदिया भए त त्यो दुर्गेको ब्यानरमा हामी पनि यहाँ केही गर्थ्यौँ। हाम्रा दाइ भाइका घाँटी काटे नै यिनीहरूले, यिनको घर घरमा जान्थ्यौँ हामी, त्यो पनि त बचाएन नि त। दीर्घकालीन रणनीतिक जनयुद्ध त होइन, तर हामी विद्रोह गर्छौँ सशस्त्र। दुर्गा बचाइदिएन नि त, 6 महिना राख्दैन नि त। माओवादीलाई 9.5 वर्ष सेल्टर दिने एसडी मुनि सीताराम येचुरी गुडगाउँ नोएडामा, त्यो तत्कालीन समयको चाहिँ अमेरिकन त्यो जेम्स एफ मोरियाटी, यता इन्डियाको चाहिँ राकेश सुद, यो हरामीहरू गद्दारहरू, यसको पर्सेप्सनलाई भने मैले लिगेसीलाई कोही व्यक्तिमाथि गाली गरिरहेको छैन कि, त्यो मलाई त्यो व्यक्तिसँग मानानी होला, मुद्दा लाग्ला, त्यसको लिगेसी, त्यसको विचार। अब यो अपराधीहरूले हामीलाई 6 महिना किन राखेन त? दुर्गा दाईलाई 3 महिना 90 दिन राखिदियो भए हामी देखाउँथ्यौँ। हाम्रो त्यो पनि उद्देश्य थियो, किनकि यिनीहरूले घुसपेट गरे, यिनले चाहिँ डुप्लिकेट आर्मी पुलिस ल्याएर हाम्रो मान्छे मारे, पत्रकार जलाए, चाहिँ एमालेका मान्छे आएर वाइसेलको कुमार तमाङ सिन्धुपाल्चोकको रामचेको कुमार तमाङ वाइसेलको इन्चार्ज त्यहाँको, यहाँको केन्द्रीय सदस्य जडीबुटी जलायो, काङ्ग्रेसको महामन्त्री त्यो डाक्टर हरामीले रक्सी चोरेर खायो, हामीसँग प्रमाण थियो नि। यही भिडियो लिएर गाउँ गाउँमा हामी दीर्घकालीन रणनीतिक रूपमा उद्देश्य लिएर राज संस्थाको लागि हामी हतियारै बोक्न पनि तयार थियौँ। ल तर गरिनस्, यिनले साथ दिँदैनन्, यी गद्दार हुन् भने यी गद्दार हुन्, यिनको पछाडि नलागौँ, राजाकै निर्मल निवासमा छलफल गरौँ। त्यहाँ पनि लियर छ, बडो घेरा छ त्यहाँ, 3-4वटा घेरा छ, त्यो घेरा क्रस पनि दुर्गा दाईले गर्न कठिन छ। त्यो घेरासँग समन्वय गरेर राजालाई नै अप्ठ्यारो नपर्ने गरी राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, परम्परा, इतिहासलाई चाहिँ जीवन्त राख्न अगाडि बढिरहौँ। जीवन सुरक्षा सबभन्दा सेक्युरिटी थ्रेट छ, सबभन्दा सेक्युरिटी थ्रेट छ, सुरक्षित रहनु होला। जहाँ जति बेला पनि राष्ट्रवादीहरू मारिन सक्छन्, किनकि उसको एजेन्डामा नबसेपछि। अहिले त उसकै सुरक्षा घेराबाट हामी बाँचेर हिँड्या हो नि त, उसको सुरक्षा घेरा तोडेपछि त उसले मार्न पनि सक्छ। त्यो सुरक्षित भएर अगाडि बढ्नु पर्यो। आफ्नो जीवधनको रक्षा, जीवन रक्षा, सुरक्षा गर्न मात्रै पृथ्वीनारायण शाहको वरिष्ठ सदस्यलाई दियो बलाएको होइन। मैले समग्रमा देशको यो पुनरुत्थान, पुनर्जागरण, सनातन वैदिक प्राचीन हिमाली हिन्दू अधिराज्यलाई जागृत गरेर राजाले नै राज संस्था त्याग दिएपछि, राजतन्त्र त्याग दिएपछि र पृथ्वी पथमा छलफल गर, हामीलाई केही चाहिँदैन, के त्याग गर्ने, देश त्याग दिउँ, देश त गयो त भनेर राजाले नै खालि पृथ्वीनारायण शाह विश्वविजेता हो सेकेन्ड विश्वयुद्धको, अब त तेस्रो तयारी भयो, तेस्रो नै सुरु छ नि त अहिले। तेस्रोसम्म पुग्दा नरहनु, हामी नरहने हौँ कि, देशै पो नरहने हो कि, हामीलाई कतै विघटन गराइदिने हो कि, चिनिया महासङ्घले शत्रु राष्ट्र घोषणा गर्ने पो हो कि, जीएसआई लिएर भोलि चाहिँ जनमुक्ति सेना सिधै आउने हो कि, बेत्रावती सन्धि पनि छ हाम्रो बहादुर शाहको, त्यस अन्तर्गत आउने हो कि, अथवा थापाथली सन्धि छ जङ्गबहादुरको, त्यस अन्तर्गत आउने हो कि, हाम्रो अन्त सङ्कट पर्यो। तपाईँ यदि एमसिसी मार्फत चाहिँ तपाईँको एसपिपी अथवा आइपिएस इन्डो पेसिफिक लिएर आउनुहुन्छ भने ऊ केपी ओलीको जीएसआई लिएर आउँछ। यस कारणले यो अन्तर्राष्ट्रिय रूपमा साधारण कुरा हो।
तपाईँको बिआरआईको अरबौँ छ, 6 अरब लगाएर उसले डिपिआर गरेको छ, केरुङ काठमाडौँ रेलको कुरा छ, खरबौँको सम्पत्ति छ, यहाँ चिनिया लगानी के छोड्छ?
अह अह
छोड्छ? छोड्दैन, छोड्दैन। यस कारण पाकिस्तान छोड्यो, रावलपिण्डी छोड्यो, रावलपिण्डीमा कति खरब छ?
अह
सिज फायर भएन, खसाल्दैन राफेल लाडर 10वटा, 6वटा मात्रै भनिरहेको छ यिनीहरूले, 10वटा हो। यस कारणले हामी बहुत भूराजनीतिक सङ्कटमा छौँ। राज संस्थालाई दुर्गा दाईको कुरा थियो तपाईँको, ल्याउन सक्छ कि सक्दैन? दुर्गा दाईले विचारमा बस्नु पर्यो, यही विचार एजेन्डामा, पृथ्वीपथको मुद्दामा बस्नु पर्यो। भूराजनीतिक यो चाहिँ अब बढी लाग्दैन, 6 महिना हो, लेखेर राख्नु होला। 6 महिनामा युद्ध जान्छ। मुस्तफा अली खामेनी, जो खामेनी साहेबको छोरा हुनुहुन्छ, माइलो छोरा, उहाँ अहिले जुन कमान्ड इन चिफ गरेर आउनुभयो इरानमा, उहाँले भन्नुभएको छ युद्ध म रोक्छु, युद्ध रोक्ने नरोक्ने के गर्ने मेरो हातमा छ भन्नुभएको छ। भगवान्ले साथ दिउँ, उहाँको परमेश्वर ईश्वरले साथ दिउँ। र बढीमा 6 महिना, 6 महिना उहाँहरूले चलखेल गर्नुहुन्छ। बस्ने कहाँ थाहा छैन, संसद भवन छैन, मन्त्री क्वार्टर छैन, सबै जलाइएको छ नियोजित, उनीहरू त बस्ने ठाउँ छैन, घर घरमा बसेर कार्यक्रम चलाउँछन्। मुद्दा त्यही हो। यिनको सुरुवाती चरणमै मैले भनिदिएको छु, यिनीहरू पहिला गाई काट्ने, वेश्यालय खोल्ने, आन्तरिक कन्ट्राडिक्सन झैझगडा, केही मुद्दामा केही मान्छे जेल हाल्ने, तिनका कार्यकर्ता बोलाउने, अनि आपसमा झैझगडा गर्ने, त्यो झैझगडा आर्मीले मिलाउन नसक्ने र अन्तर्राष्ट्रिय सेनाहरू उपस्थिति गराउने एजेन्डा यो बन्छ। तर त्यो हामी हुन दिँदैनौँ, त्यसलाई हामी रोक्छौँ, देशभक्तहरूले रोक्छन्।
अह
मुख्य कुरा सेना हो, सेना सुध्राउनु पर्यो, सेनाले साथ छोडेको छ हामीलाई, देशभक्त सेनाहरूले हामीलाई साथ दिन्छ, दिनुपर्छ। त्यसको नेतृत्व दुर्गा प्रसाईले गर्न सक्छ, देशको प्रधानमन्त्री हो, मैले दर्जनौँ पटक भनेको छु। तर यो विचार नीति सिद्धान्त राजाको एजेन्डा छोड्नुभयो भने, कमल थापा गद्दारले हिजो भने जस्तै बालेनले राजा ल्याइदिन्छ भनेर कुद्नुभयो भने, यसलाई द्वितीय पर्याय राजा ल्याइदिन्छु भन्नुभयो भने दुर्गति। अब हामीसँग त केही रहन्न, जे छ पशुपतिनाथको आशा भरोसा गर्ने हो। एउटा पुत्र त जन्मेला, एउटा महेन्द्र पथ त जन्मेला।
अह
हाम्रो त गोरखनाथको गोरखनाथ धारा हो, गुरु गोरखनाथको देश हो, पशुपतिनाथको देश हो, शिव पार्वतीको देश हो।
अह
हाम्रो अन्तिम त त्यहाँ पनि छ नि त। यस कारणले अहिलेको अस्तित्व दुर्गा दाईले पृथ्वीपथको एजेन्डा, महाराज सरकारको एजेन्डा, हामी सबै मिल्ने, सबै नेपाली मिल्ने, सर्वपक्षीय भेला भएपछि सर्वस्वीकार्य भएपछि, मैले भने नि हजुरलाई, कथित एमएनओ कथित माओवादीले पनि स्वीकारेपछि राजा आउनुहुन्छ।
अह
नत्र अस्ति पनि माधव नेपाल लेख्नु पनि थाहा पाउनु पनि अन्त्यमा छौँ हामी। तपाईँले भन्नुभयो माधव नेपालले हारगुहार गरेको थियो एम्बेसीबाट, जिम्मा लिइदियो भन्दा हामी किन जिम्मा लिने त? इन्डो वेस्टमा त्यही अमेरिकनको बेबी किङ, भारतीय महासङ्घको सांस्कृतिक किङ भुटानी राजा, अनि परराष्ट्र र सेना हामीसँग केही नहुने, अनि हामी वीर्य पोस्टर बनाएर त्यसको सही गरेर जाने, लालमोहर लगाएर जाने, यो त सम्भव छैन। यस कारणले सर्वपक्षीय नभइकन, सर्वस्वीकार्य नभइकन, सबैले अस्वीकार गरे अवस्था, स्वीकार गरेको अवस्थामा मात्रै राजा आउने हो। एक पक्षले सानो जय मङ्गोल भनेर त त्यो कुखुराको हाँसको चिन्ह लिएर हिँड्नेले विरोध गरे अवस्थामा पनि आउँदैन। ती पनि नेपाली हुन्, बाटो बिराएका हुन्, तिनलाई पनि छलफल गरेर राजा ल्याउने। यो चाहिँ हाम्रो दीर्घकालीन शान्तिको विषय हो। अब यो भएन भने हामीले भनिरहेका छौँ अन्तिम त जय पशुपतिनाथ।